काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले महानगरपालिकाले 1859 रोपनी सार्वजनिक जग्गा अतिक्रमण मुक्त गराउने लक्ष्य राखेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले सोमबार टुडीखेलमा आयोजना गरेको महानगर दिवसको अवसरमा आयोजित समारोहमा उहाँले 2 खर्ब मूल्य बराबरको उक्त जग्गा फिर्ता गराउने लक्ष्य राखेको जानकारी दिनुभयो। उहाँले आफूहरू निर्वाचित भएर आएपछि 23 अर्ब रूपैयाँ मूल्य बराबरको 208 रोपनी बढी सार्वजनिक जग्गा फिर्ता गरेको दावी गर्नुभयो। सार्वजनिक जग्गा फिर्ता ल्याउने कार्यमा सबैको सहयोग रहनेमा आफूले अपेक्षा राखेको पनि उहाँले बताउनुभयो।
हामी काठमाडौँ महानगरमा आएपछि मूल्य बराबरको 208 रोपनी भन्दा धेरै सार्वजनिक जग्गा फिर्ता गरिसकेका छौँ। हाम्रो लक्ष्य करिब 2 खर्ब मूल्य बराबरको 1859 रोपनी जग्गा अतिक्रमण मुक्त गराउने रहेको छ। यस कार्यमा सबैबाट साथ र सहयोग प्राप्त हुनेछ भन्ने अपेक्षा राखेका छौँ। गएको वर्ष हामीले करिब 2 अर्ब 86 करोड रुपियाँ बराबरका पूर्वाधार योजना सम्पन्न गर्यौँ। करिब 91 करोड लागत बराबरका सम्पदा संरक्षण काम गर्यौँ। यसबाट 276वटा मूर्त सम्पदा सम्बन्धी आयोजना र 125वटा अमूर्त सम्पदा सम्बन्धी कार्यक्रम सञ्चालन भए। धुलो रहित सडक कार्यक्रम अन्तर्गत 55 किलोमिटर सडक सुधारको काम सम्पन्न भएको छ।
उहाँले महानगरले 2 अर्ब 86 करोड रूपैयाँ बराबरको पूर्वाधार योजना सम्पन्न गरेको पनि जानकारी दिनुभयो।